कुर्सी अलि अगाडि सार्नुपर्छ होला। कुर्सी अगाडि सार्यो भने अझै भयो। ठिक छ। यो त अब यस्तै रहेछ त नि।
नमस्कार। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागद्वारा आयोजित यस पत्रकार सम्मेलनमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका सबै सञ्चारकर्मी मित्रहरूलाई म पार्टीका तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँलाई थाहै छ, मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा हाम्रो पार्टी नेकपा एमालेका आधिकारिक धारणाहरू प्रस्तुत गर्नका लागि आज हामीले हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको उपस्थितिमा यो पत्रकार सम्मेलन आयोजना गर्न गइरहेका छौँ। पछिल्लो विकसित अवस्थाका बारेमा नेकपा एमाले के सोच्दछ, नेकपा एमालेको विश्लेषण के छ र अब नेकपा एमाले कसरी अगाडि बढ्न चाहन्छ भन्ने बारेमा अध्यक्ष कमरेडले जारी गर्नुभएको वक्तव्य हामीसँग छ। हामी त्यो वक्तव्य वाचन गर्नेछौँ। त्यसपछि त्यस वक्तव्यमा आधारित रहेर वा तपाईँहरूलाई लागेका विषयहरूमा अध्यक्षसँग सञ्चारकर्मी मित्रहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। हामीले त्यो कार्यक्रमको व्यवस्था मिलाएका छौँ। आजको यो हाम्रो कार्यक्रममा हाम्रा पार्टीका अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओली उपस्थित भइसक्नु भएको छ। त्यसै गरी पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल, पार्टीका उपाध्यक्ष कमरेड सुभाष नेमाङ, पार्टीका महासचिव कमरेड शङ्कर पोखरेल, उपमहासचिव कमरेड प्रदीप ज्ञावली, त्यसै गरी उपमहासचिव कमरेड विष्णु रिमाल मञ्चमा आसन ग्रहण गरिसक्नु भएको छ। म पार्टी स्थायी कमिटीका सदस्य कमरेडहरूलाई मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। कमरेड भानुभक्त ढकाल, कमरेड राजन भट्टराई, सबै साथीहरूलाई पुनः म हार्दिक स्वागत गर्दै पार्टीका तर्फबाट अध्यक्षद्वारा जारी वक्तव्य वाचनका लागि म हाम्रो पार्टीका उपमहासचिव कमरेड प्रदीप ज्ञावलीलाई आमन्त्रण गर्दछु।
धन्यवाद कमरेड विष्णु रिजाल। आदरणीय अध्यक्ष कमरेड, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायत नेता कमरेडहरू र सबै सञ्चारकर्मी साथीहरू, पछिल्ला विकसित घटनाक्रमहरू र विशेष गरेर अस्ति फागुन 15 गते संसदबाट प्रतिनिधि सभाबाट पारित भएको एमसिसी र यस सम्बन्धमा अवलम्बन गरिएका प्रक्रियाहरू, यससँग सत्तारूढ दलका गतिविधिहरू, क्रियाकलापहरू, यी सबै विषयमा पार्टीको तर्फबाट अध्यक्ष कमरेडले वक्तव्य जारी गर्नुभएको छ। यो जारी वक्तव्यलाई यहाँका सामु वाचन गर्ने। प्रेस वक्तव्य। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अनुदान सम्बन्धी सम्झौता प्रतिनिधि सभाको 2078 फागुन 15 गतेको बैठकबाट अनुमोदन भएको छ। यस घोषणासँगै निहित स्वार्थसहित चालिएका चाल र चलाइएको प्रचारबाजीको पटाक्षेप भएको छ। यस क्रममा फिजाइएका भ्रम र विभिन्न रङ र आकारका पुलिन्दा निर्माण गरी बिक्री गर्न खोजिएका घिनलाग्दा स्वार्थहरूले द्विपक्षीय वा बहुपक्षीय प्रत्यक्ष लगानी, ऋण वा अनुदान सहायता प्राप्त हुने प्रक्रिया, प्रस्तावको तयारी र त्यसमा प्रयोग हुने भाषा तथा कार्यान्वयन प्रतिबद्धता जस्ता कैयन विषयमा सत्ता गठबन्धनका केही नेताहरूमा रहेको अज्ञानता वा गैर जिम्मेवारपन प्रकट भएको छ। राष्ट्रिय हितको वास्ता नगरी आफ्नै क्षुद्र र निजी स्वार्थ पूरा गर्न खोज्ने उनीहरूका बोली र व्यवहारमा रहेको अवसरवादी छेपारेपनले सत्ता सञ्चालक पार्टी र तिनका नेताहरूको अविश्वसनीयता समेत उदाङ्गो भएको छ। प्रतिनिधि सभा बैठकका दुवै सत्रमा हाम्रो पार्टीलाई प्रक्रियामा सहभागी हुनबाट वञ्चित गरियो। यसले देशको प्रमुख प्रतिपक्षलाई यस प्रक्रियाबाट बाहिर राख्ने सत्ताधारी गठबन्धनको षड्यन्त्रपूर्ण व्यवहार पनि स्पष्ट भएको छ। संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेलाई वेलमा राखेर संसदमा अवरोधका बीच यस्तो संवेदनशील निर्णय गरिएको छ। केही अघि हाम्रो नेतृत्वमा सरकार रहेको बेलामा नयाँ नक्सालाई संविधानको अनुसूचीमा समेट्न संविधान संशोधन गर्ने जस्तो संवेदनशील विषयमा संसदलाई एक गरेर राष्ट्रिय एकता प्रदर्शन गरिएको घटनालाई हामी स्मरण गरिरहेका छौँ। यस सन्दर्भमा राष्ट्रिय महत्त्वको मुद्दामा सबै दलहरूलाई एक ठाउँमा उभ्याउने दायित्वबाट स्वयं प्रधानमन्त्री समेत विमुख हुन पुग्नु दुःखद कुरा हो। प्रमुख प्रतिपक्षी दललाई छक्क्याएर गठबन्धन टिकाइयो भन्ने जस्ता सत्ताधारीहरूका प्रलापले लोकतान्त्रिक अभ्यासको उपेक्षा मात्र होइन, समाजमा कलह सृजना गर्ने र हाम्रो दल लगायतका दलहरूलाई विभाजन गर्ने ठगी धन्दाको पर्दाफास भएको छ। 3, संसदमा मान्य सदस्यहरूको अवरोधलाई अनदेखा गर्दै बल मिचाइ गर्ने सभामुखको व्यवहार झनै आपत्तिजनक छ। सरकारले दिएको बिजनेस सदनमा प्रस्तुत नगर्ने जस्ता पदीय दायित्व प्रतिकूल व्यवहार गर्दै आउनुभएका सभामुखले कुनै समय एमसीसी सम्बन्धी प्रस्ताव टेबल गर्न परे आत्महत्या गर्छु भन्ने जस्तो आवेगपूर्ण अभिव्यक्ति दिनुभयो। षड्यन्त्रको पटकथा तयार भएपछि भने सभामुख भनेको एम्पायर हो भन्ने जस्ता शब्दावली प्रयोगमा ओर्लिनुभयो। यसले उहाँको यो व्यवहार पदीय कर्तव्यको पालना भन्दा पनि दल विशेषको आज्ञा पालन गर्ने देखिन्छ। उहाँ नै दलहरूले कारवाही गरेका अनुशासनहीन सांसदलाई जोगाएर दल विभाजनको मतियार बन्नुभयो। अहिले राष्ट्रिय राजनीति लिकबाट बाहिरिएको छ। संसदभित्र वा बाहिरको हाम्रो जारी लडाईँ लोकतन्त्रको आधारभूत मूल्य मान्यता र दलीय प्रणालीको मर्मलाई स्थापित गर्न र त्यसलाई अझ सुदृढ गर्नका लागि हो। संसद जननिर्वाचित प्रतिनिधि मार्फत लोकतन्त्रको अभ्यास गरिने थलो हो। 4 वर्ष अघिको जनादेश अहिले खण्डित भएको छ, त्यसैले संसद प्रभावकारी हुन सकिरहेको छैन। त्यसमाथि सभामुखको भूमिकाले थप गतिरोध सृजना भएको छ। यी सबै घटनाक्रमले हालका सभामुख यस गरिमामय पदका लागि योग्य हुनुहुन्न भन्ने थप पुष्टि भएको छ। 4, गठबन्धनका केही दलहरूले एमसीसी सम्झौता कोट अनकोट राष्ट्रघाती भन्दै कार्यकर्ता भड्काउने र जनतामा अन्यल सृजना गर्ने काम गर्दै आए। विषाक्त प्रचारबाजी गरे। द्विपक्षीय विषयलाई भूरान्तिक विषय जस्तो बनाए। 24 घण्टा अघि उनीहरूले सत्ता छाड्ने तर सहमति नगर्ने पनि भन्न भ्याए। 24 घण्टापछि उनीहरूमा दिव्य ज्ञान पलायो। त्यसपछि सुरु भयो अर्को स्पष्टीकरणको सिलसिला। पद जोगिनु क्रान्ति, पद जानु प्रतिक्रान्ति। गठबन्धन ढले आफू ढल्ने, आफ्ना हितैषीहरूको पनि पद जाने भएकोले समर्थन गर्नुको विकल्प नरहेको बयानबाजी गरे। खास गरी नेकपा एमालेका विरुद्धको हतियारको रूपमा प्रयोग गरिएको यस सम्झौताको सन्दर्भमा यस 2.5 वर्षको अवधिमा के के मात्रै भनिएन, गरिएन। पहिलो, केपी ओली प्रधानमन्त्री पदबाट फ्याँकिएपछि अनुमोदन गर्ने।
दोस्रो, 4-5 महिना समय पाऊँ, पारित गर्छौँ। तेस्रो, चुनावपछि पास गरौँ। चौथो, यथास्थितिमा पास गर्दैनौँ। पाँचौँ, बहिष्कार गरेर पास गर्न सहयोग गर्छौँ। छैठौँ, लाज छोप्ने पातलो र पारदर्शी पर्दा पाऊँ अनि पास गर्छौँ आदि। यी सबै रङ्गी बिरङ्गी हरकतको सार एउटै थियो, एमालेलाई कमजोर पार्ने र सत्ता टिकाउने। एकातिर आफ्नो स्वार्थ अनुकूलको सत्ताको लेनदेन गर्ने, अर्कातिर आफ्ना नेता कार्यकर्तालाई सडकमा उतार्ने, सार्वजनिक सम्पत्तिको तोडफोड गर्न लगाउने, सम्पत्तिमा तोडफोड गर्न लगाउने र कार्यकर्ता तथा राज्यका सुरक्षा निकायबीच भिडन्त गराउने जस्ता कार्य गराए। यस्तो लवस्तरोपनले उनीहरूको वास्तविक चेहरा उदाङ्गो भएको छ र भ्रमको पर्दा च्यातिएको छ। प्रतिनिधि सभाको बैठकमा प्रस्तुत व्याख्यात्मक घोषणा शाकाहारीले किताबको माछा पो खान भन्न, खोलाको माछा त भइहाल्छ नि भने जस्तै हो। गठबन्धनका नेताहरू त्यस घोषणालाई लाली पाउडर घसी घसी अझै भ्रमको अर्को चालबाजी हो। हामी केही नेताहरूका लत्रिएका जुङ्गालाई ठाडो पार्ने हतियारका रूपमा संसदीय अभ्यासलाई विकृत पार्दै दुरुपयोग गरिएकोमा दुखित छौँ। एउटा तथ्यमा हामी सबै स्पष्ट हुनुपर्छ, एमसीसी सम्बन्धी विवाद तत्कालीन नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत गर्ने लक्ष्यसहित विकृत रूपमा सुरु गरिएको योजनाबद्ध दुष्प्रचार थियो। गलत मनसायमा आधारित यस अभियानले झण्डै 3 वर्षदेखि नेपाली जनमानसलाई अनावश्यक ढङ्गले गिजोल्यो, विभाजित गर्यो। विवाद यसरी उछालियो कि त्यसले नेपाल राष्ट्रको आफ्नो सामर्थ्यलाई उपेक्षा गर्यो र नेपाली स्वाभिमानको समेत तेजोवध गर्यो। मुलुकलाई माया गर्ने र विकास तथा समृद्धिको सपना बोकेका नेताप्रति द्वेषपूर्ण अभिव्यक्ति सुखी नेपालीको उचित शर्तसहित आउने लगानी होस् वा सहायता केही पनि स्वीकार सार्वभौम समानताको आधारमा कुनै पनि मित्र राष्ट्र।
लुकाउन खोज्ने जस्ता द्वैध चरित्र प्रदर्शित भएको छ। सरकारले गरेको सम्झौता सुटुक्क लागू गर्न छोडेर सम्झौता संसदमा किन पेश गरियो भन्ने जस्ता छली तर्कसँग एमाले सहमत हुन सक्दैन। त्यसै कारण यो संसदमा अनुमोदनका लागि प्रस्तुत गरिएको थियो। 11. एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट अनुमोदन भइसकेको छ। अब राष्ट्रको हित प्रतिकूल नहुने गरी यसको कार्यान्वयन हुनुपर्दछ। पारित भइसकेको परियोजनाको बारेमा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुन्छ। र मुलुकको विकासका लागि भिजन सहितको बलियो राष्ट्रिय संकल्प चाहिन्छ। त्यो संकल्प पूरा गर्न राष्ट्रिय दृष्टिकोण र अडान भएको बलियो राष्ट्रिय पार्टी चाहिन्छ। दरिलो राष्ट्रिय एकता कायम गरी विकास अभियान सञ्चालन गर्न कुण्ठा एवं स्वार्थ प्रेरित अतिरञ्जनापूर्ण प्रचारबाजीबाट मुक्त हुनु आवश्यक छ। एमसीसी प्रकरणमा गठबन्धनमा रहेका केही पार्टीका गलत चालबाजीबाट र उनीहरूबाट प्रकट भएका घातक प्रवृत्ति आवश्यक छ। ती दलहरूसँग निर्दोष आस्थाका कारण भावना जोडिएका कार्यकर्ताहरू अझै हुनुहुन्छ। संकीर्ण राजनीतिक स्वार्थका लागि भ्रमको पर्दा खडा गरेर आफ्ना कार्यकर्तालाई बारम्बार दुरुपयोग गर्ने नेतृत्वबाट सचेत रहँदै बलियो राष्ट्रिय सत्य निर्माण गर्नका लागि हाम्रो पार्टी त्यस्ता कार्यकर्ता तथा सदस्यहरूलाई आह्वान गर्दछ। केपी शर्मा ओली अध्यक्ष, मिति 17 फागुन 2078। धन्यवाद।
धन्यवाद कमरेड प्रदीप ज्ञवाली। यसको प्रिन्ट कपी हामी पत्रकार साथीहरूलाई उपलब्ध गराउँछौँ। अब यस सम्बन्धमा आफूलाई लागेका जिज्ञासाहरू अध्यक्ष कमरेडसँग राख्नका लागि यो फ्लोर ओपन भएको जानकारी गराउँछु। पत्रकार मित्रहरू क्रमशः आफ्नो सञ्चार संस्थाको नाम, आफ्नो नामसहित प्रश्न राख्न सक्नुहुनेछ।
कसले टिप्छ यो? कसले टिप्छ प्रश्नहरू? प्रश्नहरू टिप्नको लागि।
नमस्कार, म सञ्जीव बगाले, सेतोपाटी अनलाइनमा काम गर्छु। एमसीसी पारित भएको बारे एमालेको धारणा के हो? यो पारित भएर ठिक भयो अथवा बेठिक?
मेरो पढेको त खेरै भयो।
नमस्कार, म रतन चन्द, ताजा खबर मिडियाबाट। यहाँले संसद भवनको रोस्टममा उभिँदै गर्दाखेरि एकपटक भन्नुभएको थियो, टेबलको तल छ, पास गरे भइहाल्यो नि भनेर भन्नुहुन्थ्यो एमसीसी। अन्ततः त्यही तरिकाले नै पास गरे। त्यसभित्रकै कुराहरूलाई राखेर हामीहरूले संशोधन गरेर पास गर्यौँ भन्ने कुराहरू आइरहेको छ। तपाईँहरूले राखेको दस्तावेज, तपाईँहरूले एमसीसी पास गर्नुको लागि दिएको पत्र के थियो र अहिले यो गठबन्धनको सरकारले कसरी पास गरेको हो, त्यो कुरा स्पष्ट पारिदिनुहोस्।
नमस्कार, म श्यामसुन्दर पुरासैनी, नेपाल भ्युज.कमबाट। यहाँले भन्नुभयो छप्याएर एमसीसी पास भयो भन्नुभयो यहाँले। यसको मतलब एमालेसँग पनि काङ्ग्रेसले छलफल वार्ता गर्न आएको थियो, यद्यपि माओवादीसँग यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्। अनि सभामुखप्रति पनि एउटा बुँदामा यहाँले आरोप लगाउनु भएको छ, दलमा बस्नको लागि योग्य हुनुपर्छ भनेर, त्यसलाई मानेको अनुसार यहाँले किन गरिएन?
जिज्ञासा र प्रश्नका लागि पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपालीमा एउटा भनाइ छ, 12 वर्ष रामायण पढ्यो सीता कसकी जोइ भन्ने एउटा छ। 12 पुता लामो वक्तव्य पढियो अनि पारित गरेको ठिक छ कि बेठिक छ भनेर प्रश्न फेरि साथीहरूले उठाउनु भएको छ। त्यो त लिखितमै जवाब छँदैछ त्यहाँ। हाम्रो भनाइ कुनै पनि हाम्रा दात्री मित्र राष्ट्रहरू आउन् वा संस्थाहरू आउन्, कसैसँग पनि सहयोग सहकार्य कुनै विषयमा ठोस रूपमा प्रवेश गर्ने सन्दर्भमा हामीले समयमै विचार गर्नुपर्दछ। यो देशको हितको पक्षमा छ कि छैन, यो राष्ट्रिय आवश्यकता र प्राथमिकताभित्र पर्छ कि पर्दैन। हामीले सधैँ भन्दै आएका छौँ र यस वक्तव्यमा पनि हामीले भनेका छौँ, राष्ट्रिय आवश्यकता र प्राथमिकताका आयोजनाहरूमा हामी बाह्य सहायता, ऋण वा लगानी पर्दैन भने, यदि हाम्रो प्राथमिकतामा पनि छैन भने, अर्थात् यो अर्को हिसाबले हाम्रो राष्ट्रियता अथवा सम्पूर्णतामा छोटकरीमा भन्दा राष्ट्रिय हित अनुकूल छैन भने।
प्रक्रियामै थियो, त्यो प्रक्रियामै यो संसदबाट अनुमोदन हुनुपर्छ भन्ने अमेरिकी पक्षको या एमसिसीको या अमेरिकी पक्षको त्यसमा अर्को निर्लज्ज ढङ्गले हल्ला चलाइयो। केपी ओली नेतृत्वको सरकारको समयमा एउटा त संसदमा पेश गरेर गल्ती भयो, दोस्रो प्रदीप गेवाली अमेरिका गएर एमसिसीको यसलाई अङ्ग बनाइयो भन्ने खालका के अरे आइपिएसको अङ्ग बनाइयो, एमसिसी प्रोजेक्टलाई आइपिएसको अङ्ग बनाइयो अथवा इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाइयो भन्ने हल्ला चलाइयो। हिजो मात्रै पनि घटकका एउटा प्रमुख पार्टीका प्रमुख नेताको हामीले वक्तव्य सुन्यौँ र अमेरिका भनिरहेको छ आइपिएसको अङ्ग होइन। अहिले उहाँहरू भन्नुहुन्छ आइपिएसको अङ्ग होइन। अस्ति तथाकथित व्याख्यात्मक घोषणा उहाँहरूले, जसको कुनै अर्थ छैन, त्यस व्याख्यात्मक घोषणामा आइपिएसको अङ्ग होइन, अस्ति आइपिएसको अङ्ग हो भनेर बैठक। यसर्थ यसलाई सहज ढङ्गले, स्वस्थ ढङ्गले, यसभित्र राजनीति नगरिकन एउटा विकास परियोजनाको रूपमा यसलाई अगाडि बढाउनु पर्ने। तर देशमा हुडलो मचाउन खोज्ने, देशमा मतभेद सिर्जना गर्न खोज्ने, द्वन्द्व सिर्जना गर्न खोज्ने र तपाईँहरूले यस बिचमा सुन्नुभएको छ पटक पटक अब साधारण आन्दोलनले भएन, शाकाहारी आन्दोलनले भएन, अब 64को जस्तो गर्नु पर्यो, उस्तै पर्यो भने हामी जङ्गल जान सक्छौँ आदि इत्यादि यस्ता धाक धक्कुहरू नेपाली जनतालाई तर्साउन, धम्क्याउन खोजियो। यसपछि किन खोजियो? त्यसका पछाडि अरू वास्तविक कारण केही पनि देखिँदैन, धम्क्याएर त्रसित बनाएर आफ्ना कुरा माथि पार्न खोजेको मात्र। यस्तो अवस्थामा सभामुखको भनाइरह्यो, पटक पटक म यो पेश गर्दिनँ भन्ने र हामीले उसमा पनि भनेका छौँ, वक्तव्यमा पनि भनेका छौँ कि यो पेश गर्नभन्दा त यहाँ रगतको खोलो बग्छ, म मर्न तयार छु, मारिन तयार छु आदि आवेगपूर्ण, उत्तेजनापूर्ण अभिव्यक्तिहरू। यसरी उहाँहरूले यसलाई यस्तो विषय बनाउनुभयो कि यो असाधारण राष्ट्रघात हो, असाधारण देशद्रोह हो, असाधारण देशका विरुद्धको विषय हो भन्ने कुरा गर्नुभयो। उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई सडकमा हिंसात्मक ढङ्गले उतार्नु। हिजो सुनियो, हिजो सुन्दा हामी त राष्ट्रिय मेलमिलाप चाहन्छौँ, सडक भत्काएर, ढुङ्गा हानेर, टाउका फुटाएर, प्रहरी घाइते बनाएर, विपक्षी दलका नेताका गाडीमा ढुङ्गा हानेर हामी त राष्ट्र एकजुट बनाएर यस्ता खालका नक्कली कुराहरू कार्यकर्ता सडकमा भिडाउने, आफूहरू यता सत्ता कसरी जोगाउने भन्ने कुरा, गठबन्धन कसरी जोगाउने भन्ने कुरा, एमसिसीमा राष्ट्रघात भएको हो कि होइन तपाईँहरूले सोध्नुपर्ने कुरा उहाँहरूलाई, एमसिसीमा राष्ट्रघात भएको हो कि होइन? होइन भने किन हल्ला चलाउनु भयो, किन कार्यकर्ता परिचालन गर्नुभयो, किन ढुङ्गा मुढा गराउनु भयो, किन बाटो भत्काउनु भयो? त्यो भत्काएको बाटो प्रचण्ड र माधव नेपालहरूले कार्यकर्ता उकासेर आवेश उत्तेजनामा ल्याएर देशभक्तिको एउटा सेन्टिमेन्ट उरालेर बाटो भत्काउन र ढुङ्गामुढा गर्न लगाउनु भयो र वातावरण अशान्त बनाउन, जनतालाई दुखित बनाउन, पीडित बनाउन लगाउनु भयो।
जोगाउनका लागि सभामुखको पद पनि जाने भयो, नत्र भने अथवा नेपालको पद जाने भयो। त्यसो भएपछि यो एमसिसी पारित गर्यो। के राष्ट्रवादको प्रश्न हो भने, सार्वभौम सत्ताको रक्षाको प्रश्न हो भने सभामुखको पद र फलानाको पद जस्ता कुराहरू त्यससँग जोडिन वा साटिन सक्छन्, त्यो जोडिन वा साटिन सक्ने विषय नै होइन। तर उहाँहरूले त्यसै गरी व्याख्या गर्नुभएको तपाईँ र हामीले भनेका छौँ, हामीलाई त यही कुरा तपाईँहरूले 15 गते अगाडि किन भन्नुभयो? हामीले भन्न चाहेका हौँ, हामी कुनै छलेर कुरा गर्दैनौँ, तर हामीले संसदमा छलफल गर्न चाह्यौँ, संसदमा वातावरण बनाउन चाह्यौँ र संसदमा वातावरण बनाएर हामीले संसदमा छलफलमा सहभागी हुन चाह्यौँ। तर हामी माथि ज्यादतीपूर्ण ढङ्गले व्यवहार गरियो, असंवैधानिक, गैर कानुनी, असंसदीय क्रियाकलाप हाम्रा विरुद्ध गरियो। 12 बजे रातिसम्म संसद चलिराखेको छ, त्यसलाई 12 बजे राति बन्द गरेर भोलिपल्ट बिहान संसद नभएको हुनाले, नभएको अवस्थामा आफैले संसद राति 12 बजे बन्द गर्ने, भोलिपल्ट बिहान संसद नभएको हुनाले अध्यादेश ल्याउनु पर्यो भनेर अध्यादेश ल्याउने र कति प्रतिशत भए पुग्छ भनेर सोधी सोधिकन 20% तिनै मान्छेहरूले ल्याउने जसले संसद नभएका बेला 40% सांसद वा 40% केन्द्रीय सदस्य भनेर हामीले अध्यादेश ल्याउँदा चर्को विरोध गरेका, असंवैधानिक अलोकतान्त्रिक भनेर विरोध गरेका थिए, विभिन्न षड्यन्त्रको आरोप लगाएका थिए। त्यहाँ कुनै षड्यन्त्र, तर केन्द्रीय कमिटी बाटोमा हिँड्दा हिँड्दै 51 जनाको केन्द्रीय समिति 400 पुर्याइदिने, 200को केन्द्रीय कमिटी छ भने त्यसलाई 7000 पुर्याइदिने, यस प्रकारका प्रवृत्ति भएको हुनाले सांसदहरूको जुन संवैधानिक अधिकार हो त्यसको समुचित ढङ्गले प्रयोग गर्ने बाटो छेकिएको हुनाले हामी फेरि पनि भन्छौँ, संवैधानिक अधिकार स्वस्थ ढङ्गले प्रयोग गर्न पाउनुपर्छ, त्यो अधिकार हो। त्यस नाउँमा विकृति पैदा गरिनु हुँदैन, त्यसलाई निषेध पनि गरिनु हुँदैन। त्यसर्थ हामीले त्यस बेला ल्याएका थियौँ। पछि हाम्रो पार्टी फुटाउनका लागि 20% केन्द्रीय सदस्य वा 20% सांसद भनेर 20%मा झार्ने काम जुन षड्यन्त्रपूर्ण थियो, छली काम थियो, गैर कानुनी काम थियो र त्यसको हामीले विरोध गर्यौँ। र हामीले पार्टीमा अनुशासनहीन काम गरेका, पार्टी फुटाएका, पार्टीको सरकार ढालेका, अराजक अनुशासनहीन काम गरेर संसदीय मर्यादा, संविधान सबै कुरा उल्लङ्घन गरेका केही त्यस्ता आपराधिक क्रियाकलापमा, राजनीतिक हिसाबले आपराधिक क्रियाकलाप, पोलिटिकल क्राइम, इलिगल कुरा, त्यस्ताहरूमा संलग्न केही व्यक्तिहरूलाई हामीले पार्टी निकाल्यौँ। अरूले पार्टीबाट निकाल्दा 24 घन्टा नभइकन सूचना जारी हुने, हामीले साउन 25 गते निष्कासन गरेको भदौ 1 गते निर्वाचन आयोग र सभामुख कहाँ जानकारी गराइसकेपछि पनि 10 गतेसम्म सूचना जारी नगरेर त्यसलाई मान्यता नदिएर षड्यन्त्रपूर्ण ढङ्गले अर्को पार्टी खोलाउने र एमाले फुटाउने काम गरिएको हुनाले हाम्रो माग फरक थियो। हामी माथिको अन्यायलाई सच्याएर हामी पनि संसदको प्रक्रियामा सहभागी हुने अवसर दिइयोस् थियो। त्यसलाई नजरअन्दाज, त्यसलाई पेलेर जाने नीति लिएको, संवैधानिक, कानुनी, लोकतान्त्रिक र संसदीय बाटोभन्दा पृथक हटेको हुनाले हामीले त्यसमा आफ्नो विरोध जनायौँ। यदि लोकतान्त्रिक अभ्यासको हिसाबले मान्ने हो भने, त्यसलाई लोकतान्त्रिक हिसाबले मान्ने हो भने हामीले गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जस्तो देशको सबभन्दा ठुलो पार्टी, संसदमा सबभन्दा ठुलो पार्टीले वेल घेरेपछि संसद अवरोध भएको। वास्तवमा सांसदहरू र सभामुखका बीचमा कुनै त्यहाँ ब्यारिकेड खडा हो, कुनै ब्यारियर खडा हो, कुनै व्यवधान खडा हो, अघि पछि पनि वक्ता बोल्दैछ भने सभामुख र वक्ताको बीचबाट क्रस गर्न दिइँदैन। यो व्यवधान खडा गरेको मानिन्छ संसदीय प्रक्रिया। कोही वक्ता बोल्दैछ भने सभामुख र बोल्दै गरेको वक्ताको बीचबाट कसैले क्रस गर्न मिल्दैन, यो संसदीय। तर यहाँ सांसदहरू आएर पहिले हेर्दा पनि र सांसदभन्दा 2-4 गुणा बढी सुरक्षाकर्मी आएर सांसदहरूले सभामुखतिर पिठ्यौँ फर्काएर बस्दैनन्। सभामुखतिर पिठ्यौँ फर्काउने कुरालाई शोभनीय मानिँदैन, संसदीय मानिँदैन र त्यस्तो व्यवहार स्वीकार्य हुँदैन। तर मर्यादा पालकहरूको पिठ्यौँ पछाडि बसेर सभामुखले गर्व महसुस गर्ने र कुरु पेलेर सभा सञ्चालन, त्यस खालका क्रियाकलाप, असंसदीय क्रियाकलापबाट संसद अवरोध भएको नमानिएर अगाडि बढेपछि हामीले गरेको अवरोध विरोधमा मात्रै सीमित हो, त्यो यहाँहरूलाई थाहा छ। तर सधैँ गएर टिभीमा लिइरहनु भएको छ रेकर्ड। यसपल्ट जुन प्रस्ताव संसदमा पेश भयो त्यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको प्रस्ताव प्रस्तावको रूपमा नआइकन प्रस्ताव पेश गरियो, जो कानुन सम्मत छैन। कानुनले के भन्छ भने एउटा अधिवेशनमा पेश गरिएको प्रस्ताव त्यो अधिवेशनभित्र यदि निर्णयार्थ प्रस्तुत भएन र कुनै निर्णयमा गएन भने त्यो अधिवेशनको समाप्तिसँगै त्यस प्रस्तावको अस्तित्व। अर्को अधिवेशनमा अर्कै प्रस्ताव फेरि सरकारले प्रस्तुत। तर यहाँ 3 वर्ष अगाडि 6वटा जति अधिवेशनभन्दा अगाडिको अधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रस्तावलाई अहिले प्रस्तावै पेश नगरिकन गैर कानुनी ढङ्गले डेड मृत प्रस्ताव, अस्तित्वमा नरहेको प्रस्तावलाई नै अस्तित्वमा छ भनेर तथाकथित छलफल गर्ने र निर्णय गर्ने असंवैधानिक र गैर कानुनी काम फेरि पनि सभामुखले गराउनुभयो। फेरि सरकारले यसतर्फ गैर कानुनी काममा हामी यो कुरा किन भनिराखेका छौँ भने हामीलाई लोकतन्त्रसँग मतलब छ, संविधानसँग मतलब छ। हामी लोकतन्त्रको रक्षा र त्यसको वास्तविक अभ्यास गर्न चाहन्छौँ, यथार्थ र सही अभ्यास गर्न चाहन्छौँ। हामी संविधानको पक्षमा उभिन, संविधानको रक्षाको पक्षमा उभिन र संविधानको सही कार्यान्वयन होस् त्यो कुरा हामी चाहन्छौँ। त्यसकारण जुन कुरा गैर कानुनी ढङ्गले लटपट गरेर मलमिचाइ गरेर लान खोजिन्छ त्यो कुरा उचित होइन। अस्ति संवैधानिक प्रश्नमा फेरि कानुनी प्रश्नमा एउटा गम्भीर प्रश्न उठेको। यो प्रश्न यो कानुनभन्दा बाहिर गएर, संसदीय अभ्यासभन्दा बाहिर गएर सैद्धान्तिक छलफल एउटा प्रक्रियामा लाने विधि मात्रै हो। सैद्धान्तिक छलफलमै जति बेला माओवादी र माधव नेपाल गुट यो राष्ट्रघाती हो भनेर सडकमा कार्यकर्ता उफार्दै थिए र आफू अन्य मनस्कतामा उभिएका थिए, त्यति बेला सैद्धान्तिक छलफलमाथिको बहसमा मत विभाजन गर्ने भनेर उनीहरूले अल्टी लिए। 13 गतेको छलफल अगाडि बढ्छ। त्यसै कारण 14 गतेको छलफल पनि अगाडि बढ्छ र त्यो कुरामा हाम्रो विरोध रह्यो, किनभने त्यो संसदीय अभ्यासको कुरो होइन। त्यसो हो भने त बहुमतले कहिल्यै पनि छलफलै गर्न दिन्न, डिभिजन माग्छु छलफल हुँदैन भनेर कुनै पनि प्रस्ताव, सरकार त बहुमतमा त हुन्छ नै, सरकारले ल्याएको कुनै प्रस्तावमाथि छलफलै हुन नदिने भयो, किनभने उसले सैद्धान्तिक छलफललाई नै निषेध गरिदिन्छ। यस खालको बाटो लिन त यो अत्यन्तै गैर संवैधानिक कुरा हो। हामी त सहभागी हुन पाइरहेका थिएनौँ प्रक्रियामा, तर पनि यो अत्यन्त गैर संवैधानिक कुरा, असंवैधानिक कुरा हो र गैर कानुनी कुरा हो र यो लोकतन्त्रको मूल्य मान्यता र मर्म विपरीतको कुरा हो, कानुनको व्यवस्थाभन्दा विपरीतको कुरा। अब एमसीसी हामीले यसमा एमसीसी पारित भइसक्यो, सधैँ विवाद मात्रै गरेर यो त पारित भइसक्यो। अब यसलाई कार्यान्वयनमा हेर्नु र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्न सक्दैन, हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेको। यो अहिले यस सम्बन्धमा सो कल्ड फेस उहाँहरूकै भाषामा भन्ने हो भने एउटा लाज छाप्नका लागि एउटा धरो जारी, केही धरो हो यो व्याख्यात्मक घोषणा, जसको सम्बन्धमा एमसीसीले उसै दिन त्यो कुरा यता तयारी हुँदै थियो, त्यो तल्लो लाग्छ यहाँ तयारी हुँदै थियो, त्यसै बेला एमसीसीको तर्फबाट उनीहरूले स्पष्ट पारिसके यसको सम्झौतासँग कुनै अर्थ छैन। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो, त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। त्यसकारण व्याख्यात्मक घोषणा निरर्थक छ। तर एउटा कुरा यसबाट हामी नेपाली जनताले अहिले सरकारले रोस्टममा उभिएर यो व्याख्यात्मक घोषणा लागू हुन्छ र यो लागू कहीँ भएन भने, यो तलमाथि पर्दैन, लागू भएन भने यो सम्झौता त्यति बेरै रद्द हुन्छ भनेर भने हामीले हेर्नु के भनेको। त्यसकारण हामीलाई समाउने ठाउँ, नेपाली जनतालाई समाउने ठाउँ गठबन्धनको सरकारले दिएको छ। यदि हामी यस्तो प्रश्नहरूमा बहकिनु पर्ने जरुरी छ। हामी यी प्रसङ्गहरूमा हामीले हाम्रो वक्तव्यमा पनि भनेका छौँ, हामी हाम्रा छिमेकीहरूसँगको सुमधुर सुसम्बन्ध, सन्तुलित सम्बन्ध र पारस्परिक हित, लाभ र सम्मानका सम्बन्धहरूमा महत्त्वका साथ ध्यान दिन्छौँ। यस विपरीत हामी कुनै हिसाबले कुनै व्यवहार, अरू प्रकारका व्यवहार कहीँबाट हुन दिँदैनौँ। हाम्रा छिमेकीहरूसँग हाम्रो बाहिर कुरामा ओठेभक्ति र व्यवहारमा कैँची चलाउने खालको दोहोरो क्रियाकलाप हामी जे भन्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ र हामी मित्रतापूर्ण भरपर्दो र विश्वसनीय सम्बन्ध र छिमेकी हाम्रा दात्री राष्ट्रहरू, हाम्रा सहयोगी सरकारहरू, हामीसँग सहकार्य गर्ने हाम्रा विकासका साझेदारहरू, सरकार वा संस्था सबैसँग पनि हामी सुमधुर सम्बन्ध राख्छौँ र हाम्रो देशको हितमा त्यस्ता कुरालाई प्रयोग गर्छौँ। त्यसमा स्पष्ट छौँ र सबैलाई हामी स्पष्ट पनि पार्न चाहन्छौँ। नेपाली कङ्ग्रेस र हाम्रो बिचमा, यस बिचमा छलफल भयो। हामी सबैलाई भन्न चाहन्छौँ, अहिले एमसिसीको प्रसङ्ग आएपछि होइन, अहिलेको गठबन्धन भनिएको यो परमादेशी सरकार असंवैधानिक छ, अनुचित छ, यो अलोकतान्त्रिक ढङ्गले निर्माण भएको छ, असंवैधानिक ढङ्गले निर्माण भएको छ र यसको जन्म हुनुपर्ने ठाउँमा नभएर झाडीमा, यो कुनै प्रकारको अवैध सम्बन्धबाट पैदा भएको सरकार हो, झाडीमा जन्मिएको। त्यसकारण यस्तो अवैध सरकार यो तत्काल विघटन हुनुपर्दछ र जनादेश अनुसार अगाडि बढ्नुपर्दछ हामीले भनेको। अब त्यो कुरा अहिलेको कहिले कहिले के हुन्छ भने राष्ट्रिय आवश्यकता यथार्थता एकातिर हुन्छ र संसदीय अङ्कगणित अर्कातिर हुन्छ भन्ने कुरा मैले भनिआएको छु। संसदीय अङ्कगणित अर्कातिर कहिले कहिले संसदीय अङ्कगणित यदि बहुमत आदिका नाममा, यहाँ त बहुमत चाहिँदैन, यसै पनि संविधान नमानेर आएका, लोकतन्त्रका विरुद्ध लडेर आएका, लोकतन्त्र मास्न लागि परेका, नसकेपछि सम्झौता गरेका र यसमा सहभागी भएका शक्तिहरू पनि छन्। त्यसकारण हामी भन्न चाहन्छौँ, यो यस्तो बेलामा संविधान मिचिने खतरा बढी हुन्छ, झन् बढी हुन्छ। अहिले त्यही भइरहेको छ। लोकतन्त्रका मूल्य मान्यता र संविधानका व्यवस्थाहरू मिचेर यो सरकार बनेको छ र यसका क्रियाकलापहरू पनि त्यसै गरी अगाडि बढेका छन्। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो कस्तो सरकार छ भने देशको अर्थतन्त्र ध्वस्त भइसक्यो, सामाजिक सुप्रबन्ध खतम छ, शान्ति सुव्यवस्था ध्वस्त छ, बाटाका बिचमा प्रेसर कुकर देखिन्छ, कति बेर को माथि ढुङ्गा बर्सिन्छ, कति बेर बन्द हुन्छ, कति बेर झडप गराइन्छ, कति बेर आवेश उत्तेजना फैलाइन्छ, कति बेर युवाहरूलाई नक्कली सेन्टिमेन्ट बने। यस्तो स्थिति देशलाई लगिँदैछ। यो अकारण भएको छैन। यसमा राजनीतिक रूपले लोकतन्त्र स्वीकारि नसकेका, भावनात्मक रूपले लोकतन्त्र स्वीकारि नसकेका त्यस्ता शक्तिहरू अहिले पनि सरकारमा छन्। संविधानको रक्षा गर्नुपर्ने ठाउँमा लोकतन्त्रलाई आत्मसात गरी नसकेका शक्तिहरूको बोलबाला छ। त्यसकारण असंवैधानिक खालका क्रियाकलापहरू भइरहेका छन्। अब हामीले यो सरकार ढल्नुपर्छ, गठबन्धन ढाल्न खोज्यो भन्ने, नेकपा एमाले गठबन्धन ढाल्न खोज्यो, गठबन्धनलाई स्वीकारेन, गठबन्धन मन परेन भन्यो, गठबन्धन ठिक छैन भन्यो, यो नयाँ कुरा पनि यो असंवैधानिक गैर कानुनी अनुचित ढङ्गले बनेको परमादेशी हो, यो जनादेशी छ होइन, जनादेशबाट बनेको होइन, आजको जनादेश यो होइन। त्यसकारण हामीले भन्यौँ ताजा जनादेशमा जाउँ। लोकतन्त्रमा समयभन्दा अगावै जनादेशमा जाने प्रचलन छ संसदीय प्रणालीमा, पछि चाहिँ जान मिल्दैन अथवा निर्वाचित संस्था र जनप्रतिनिधिहरू, जनप्रतिनिधि संस्था वा जनप्रतिनिधिहरूको समयावधि थप्न मिल्दैन, किनभने तोकिएको समयभन्दा बढी अवधि त्यसरी जान पाइँदैन। तर अगाडि नै विघटन र विघटन गर्ने अनुशासनमा दललाई, राजनीतिलाई संसदमा राख्ने अधिकार लोकतन्त्रमा र संसदीय प्रणालीमा प्रधानमन्त्री, त्यस कुरालाई अस्वीकार गरेर, जनमतलाई अस्वीकार गरेर, ताजा जनादेशमा जाने कुरालाई अस्वीकार गरेर असंवैधानिक ढङ्गले कृत्रिम तरिकाले क्रियाकलाप गर्नुलाई लोकतान्त्रिक र संवैधानिक भन्ने अपव्याख्या साथ जुन बनेको छ त्यसको स्वाभाविक रूपमा नेकपा एमाले विरुद्धमा। यो सरकार ढाल्न खोज्यो भन्ने बन्नै नदिन खोज्यो हो, हामीले त ढाल्न खोज्यो भन्ने त नयाँ कुरो हो र त्योभन्दा अगाडि बन्नै नदिन खोज्यो हो। यो सरकार बन्नै हुँदैन थियो, यो देशका लागि दुर्भाग्य हो, लोकतन्त्रका लागि दुर्भाग्य हो यो संविधानको उल्लङ्घन। अब नेपाली कङ्ग्रेससँग हाम्रो कुराकानी भयो या सहमति, हामीले नेपाली कङ्ग्रेससँग हाम्रा अडानहरू छोड्छौँ त्यो भनेनौँ। तपाईँहरूले पनि समाचारहरू लगातार प्रकाशित गरिरहनु भएको छ। हामीले लोकतन्त्रका आधारभूत प्रश्नहरू, आधारभूत मूल्य मान्यता र प्रणालीको रक्षाका लागि, संविधानको रक्षाका लागि आधारभूत रूपमा या मूलभूत रूपमा सहमति, समझदारीका साथ लोकतन्त्रका लागि बलिदानपूर्ण सङ्घर्ष गरेर आएका र योगदान गरेका एमाले र कङ्ग्रेस जस्ता शक्तिहरूको आधारभूत समझदारी हुनुपर्दछ भनेर हामीले भन्यौँ। त्यो कुरामा सदैव कन्भिन्स थियौँ, अहिले पनि कन्भिन्स। र कहिले कसले एउटाका रिसले अर्को, अर्काका रिसले अर्को, अनेक रिसका प्रतिशोधी क्रियाकलापहरू हुनुहुँदैन। एउटा गरिबको बच्चा बिरामी भएछ, बच्चा मऱ्यो, केही थिएन कोही थिएन, उसले गुन्द्रीमा बेरेर बच्चा घाटमा छिमेकीको घरको आँगनको बाटो रहेछ, छिमेकीको घर अगाडि पुग्दा बच्चा खसेछ, त्यो गुन्द्री बेरेको ठाउँबाट गुन्द्री मात्रै बोकेर घरवाला आइपुग्यो। उसले यसो हेऱ्यो, आँगनमा त छिमेकीको बच्चा मरेको बच्चा फ्याँकिराखेको छ। उसलाई झोक छ, ए त्यसले मेरा आँगनमा ल्याएर छोरो मारेर फाल्यो, यसका मात्रै छन् छोरा, मेरा छैनन्, ए टाले यहाँ अहिले पाक्क लगेर छिमेकीको आँगनमा लगा, मेरा आँगनमा छोरो फाल्ने। यस्तो खालको दुश्मनीपूर्ण राजनीति, अनुचित राजनीति एमाले र कङ्ग्रेस जस्ता पार्टीहरूले गर्नु हुँदैन भन्ने हाम्रो कुरा। प्रतिस्पर्धा यस्तो हुँदैन, यसरी गर्नु हुँदैन। कहिले एउटाले लोकेन्द्र बहादुर बोकिया छ, लोकेन्द्र बहादुर बोकिया देखेपछि हाम्रा छैनन् छोरा भनेर बोलाएर पक्क पारेर अर्काले फेरि सूर्यबहादुरलाई एकदम डोलीमा चढाएर बोकिया छ। कहिले एउटाले छोरी बोकिया छ, कहिले एउटाले बाउ बोकिया छ। यस्तो गरागर नगरौँ भन्ने हाम्रो कुरा हो। फेरि पनि यही कुरा नेपाली कङ्ग्रेसले कायम राख्छ भने नेकपा एमाले बाध्य हुन सक्छ। यसको पनि फेरि संयम, यसको संयमको पनि त सीमा होला, अवधि होला। त्यसकारण हामी नेपाली कङ्ग्रेससँग लोकतन्त्रको पक्षमा, यहाँ एमालेको पक्षको कुरा होइन, यो गठबन्धनको राजनीति जस्तो एमाले राजनीति गर्दैन, लोकतन्त्रको पक्षमा हामीले प्राप्त गरेको उपलब्धिको पक्षमा हामी काम गरिरहेका छौँ। सभामुख किन, सभामुखमाथि आलोचना गर्नुहुन्छ, महाअभियोग किन ल्याउनुहुन्न? नेकपा एमाले एउटा जिम्मेवार पार्टी, भर्सक सक्छु भन्ने बित्तिकै के कति बेर कसरी गर्ने भन्ने कुरा हेक्का नराखिकन कुरुकुरु गर्दैन। सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिरहेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस् भन्ने पनि हामी उहाँका क्रियाकलापहरू अनुचित छन्, तर त्यो अनुचित क्रियाकलापलाई सच्याउने वा कुनै व्यक्तिप्रति पुनिटिभ एक्सन लिँदा कस्तोसम्म लिने, कसरी लिने, कति बेला लिने भन्ने कुरा नेकपा एमाले विचार।
अबको चुनावको कुरा हामीलाई राम्रै थाहा छ। प्रचण्ड र माधव नेपालहरूलाई एमसिसी राष्ट्रघाती नै हो भन्ने उहाँहरूले भन्दै आउनुभयो, लागे पनि हुनसक्छ, तर उहाँहरू आफैले साबिती बयान दिनुभएको छ यो गठबन्धन जुन छ असंवैधानिक ढङ्गले देशका विरुद्ध बनेको लोकतन्त्र विरोधी यो गठबन्धन यो टुट्यो भने त हाम्रो जहाज डुबिहाल्यो। एकजना उहाँको म थर भन्न चाहन्छु, एकजनाले त के भाषण गर्नुभयो भने केपी ओली फेरि प्रधानमन्त्री भयो भने नेपालको सर्वनाश। उहाँको म थर भन्न चाहन्छु, कसले भनेको किन आत्तिनु भयो उहाँ त्यति साह्रो? नेपालको पार्टी पनि ध्वस्त हुन्छ, चुनावमा पनि नेपालको पार्टीले धुलो चाड्छ, नेपाल समाप्त पनि एमसिसी पास भएको त त्यस कारणले भन्नुहुन्छ। उहाँहरूको हैसियतले एक्लै चुनावमा जान दिँदैन, उहाँहरूको हैसियत राम्रै बुझ्नुभएको छ, उहाँहरूको कुनै फ्युचर छैन, भविष्य छैन, त्यो बुझ्नुभएको छ। त्यसकारण खोलो तर्नु पऱ्यो भने अलिक मान्छे एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई समातेर अनि लस्करै भएर त ताकि बगाइहाल्यो भनेदेखि लस्करैले तानेर बाहिरदेखि काले तानेर फेरि निकाल्छ। अर्को हालत यसो हेर्नुहुन्छ, एमाले नामको गडगडाएको खोलो छ, पारी कसरी पुग्ने, हात समातेर जान खोज्नुहुन्छ। एकजना त अस्तिका दिनबाट फुत्किनु बग्नुभयो, अब साटोला भयो। चुनावका लागि उहाँहरूको गठबन्धन उहाँहरूलाई आवश्यकता छ, देशलाई होइन। त्यसर्थ उहाँहरूको कुरा हो, हामी चुनावमा कुनै पार्टीलाई एक्लै आऊ, वान बाई वान भनेर यसरी बोलाउँछौँ। पाँचवटा मात्रै होइन, जतिवटा छन् आए हुन्छ, मिलेर आएको हुन्छ। एक्लै चुनाव लड्न र जित्न एमाले सक्षम छ। अब कोही डराए पनि म के गर्ने, यो सत्य त भन्ने नै पर्यो। यसले गठबन्धन कायम राख्न उहाँहरूले पहिले नै बिचराहरूका घुँडाका छाला गइसकेका छन्, कहीँ खोलेर हेर्नु अब के के हुने। तसर्थ अबको चुनावमा तपाईँहरूले स्थानीय तहको चुनाव भनेको कि पछिल्लो भनेको जुन भए पनि तपाईँहरू परिणाम पर्खनुहोस्, परिणाम हेर्नुहोस्। आज एउटा कुरा, बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, आफ्टरनुनमा अर्को कुरा, बेलुका अर्को कुरा, राति अर्को कुरा, भोलि बिहान अर्कै कुरा, अमेरिकातिर फर्क्यो अर्कै कुरा, अर्कोतिर फर्क्यो अर्कै कुरा, कार्यकर्तातिर फर्क्यो अर्कै कुरा, गठबन्धनमा गयो अर्कै कुरा, काङ्ग्रेससँग गयो अर्कै कुरा। एउटा चिनिया नाटक हुन्छ, त्यस नाटकमा हिरो हुन्छ एउटा, त्यसले यस्तो मुकुन्डो लगाएको हुन्छ, चट्ट आउँदाखेरि त्यो एउटा बादशाह बादशाहको मुकुन्डो यस्तो गर्दाखेरि मुकुन्डो हलाउँदा त्यो बादशाहकी श्रीमती अथवा सम्राज्ञी भएर महिलाको चेहरा दियो। यसो गर्ने बित्तिकै जर्नेलको चेहरा दियो, यसो गर्ने बित्तिकै काम गर्ने मान्छेको चेहरा दियो। यसो अमेरिकातिर झटाक्क पारेर हेर्दा यो एमसिसी सम्झौता गर्छन्, के हो यो भनेर भन्दा सेप्टेम्बर 29 को दोहोरो हस्ताक्षर दायाँ बायाँ सही छाप भनेको सुन्नुभयो होला। दायाँ बायाँ सही छाप पार्टीले गरेको, सरकारको काममा पार्टीले सही गर्यो, प्रधानमन्त्रीले अर्को एउटा व्यक्तिसँग, अर्को एउटा पार्टीको के हैसियत हो थाहा छ, कबुलियत नभए। अनि यता कार्यकर्तातिर फेरि झ्याट्ट अनुहार पारेर क्रान्तिकारी, देशभक्त, राष्ट्रवादी कामरेडहरू यस्तै रक्त र आन्दोलनले अब हुँदैन, अब बलिदानपूर्ण उहिलेका कुरा सम्झेर जेल जानुपर्छ भने पनि जाने, मर्न पर्छ भने पनि मर्ने, कसो यता उता अर्को खालको यसर्थ खालका कुराहरूको अन्त्य नेपाली जनताले अन्त्य खोजेको छ। अर्को भन्नुभयो प्रचण्ड र माधवले काम गर्न दिएनन् मलाई भन्नुभयो, अब फेरि त्यही भन्न जनताका बिचमा जानुहुन्छ कि? तपाईँहरूले राम्रो कुरा सुन्नुभएको छैन कि, सुन्नुहुन्न कि, सुन्न खोज्नुहुन्न कि? हामीले काम गर्न दिएनन् मात्रै भनेको छैन, जति काम गर्न खोजेका थियौँ त्यति दिएन, काम गरेको छैन हामीले। बाटा हेर्नुहोस्, कति बाटा बनेका छन्, तथ्य तथ्याङ्क आँकडा हामीले निकालिदिएका छौँ, पुनर्निर्माणको काम कति भएको छ त्यो हेरेका छौँ। एयरपोर्टहरू हेर्नुहोस्, तपाईँ इन्टरनेसनल एयरपोर्ट यहीँ काठमाडौँको इन्टरनेसनल एयरपोर्ट हेर्न जानुहोस् त, मेरो नेतृत्वमा सरकार बन्नभन्दा अगाडिको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो। यदि यस बिचमा कथम कदाचित तपाईँहरू नजाने त कुरै भएन, तर तपाईँहरू कोही पुगेको थिएन भने तपाईँहरूले बाटाहरूमा देख्नुहुन्छ। अहिले अलिकति खाल्टा पारे एउटा माओवादी कार्यकर्ता र माधवका कार्यकर्ताहरूले उखेलेर भनेर त्यो कतै आगो लगाउने, कतै चाहिँ भत्काउने, कतै के गर्ने गरिराखेको थियो, त्यसले अलिक बिगारे होला। तर पनि बाटाघाटा तपाईँहरूले देख्नुभएको छ। हामी कति काम गरेका छौँ त्यो कुरा देशले देखेको छ, तपाईँहरूले देख्नुभएको छैन। हामी गर्न पाएनौँ, गर्न सकेनौँ होइन, गरेका छौँ, हामीले यो यो काम गरेका छौँ भनेर अरू जस्तो अरूको आलोचना मात्रै होइन, हामीले यो यो काम गरेका छौँ भनेर लिएर जनताका, त्यसर्थ जनताका बिचमा त्यसरी जान्छौँ र हामीले भने जस्तो तपाईँहरूले देख्नु भएको छ। उता देशमा काम गर्यो, विभिन्न परियोजना, नयाँ नयाँ आयोजना, नयाँ नयाँ दृष्टिकोणका साथ अगाडि बढायो। सामाजिक सेवाको क्षेत्र होस्, इन्फ्रास्ट्रक्चरको क्षेत्र होस्, विद्युतको क्षेत्र होस्, सञ्चारको क्षेत्र होस्, अरू विभिन्न क्षेत्रहरू, कृषिको होस्, उद्योगको होस्, सबै क्षेत्रमा हामीले गरेका कामहरू घरमा फर्कियो, फेरि पार्टीमा आयो, जनतामा जा, जनतामा जा, यो भएन त्यो भएन, मलाई पुगेन, मेरो अपमान भयो, मान चाहियो, सम्मान चाहियो, बल्ल मलाई चाहिँ नि फिलिङ भयो, अध्यक्ष भएको जस्तो फिलिङ भयो। बल्ल यो फिलिङ अझै पुरा हुन पर्यो, ठाउँ पऱ्यो, अहिले मलाई छोडिदिनु पर्यो, अहिले यो गरिदिनु पर्यो, त्यस्ता खालका कुराहरू तपाईँहरूले देख्नुभएको छ। कहिल्यै काममा छलफल हुन नदिने, कामका विषयमा छलफल हुन नदिने, झमेला मात्रै पार्टीमा सिर्जना गर्ने, सरकारमा आफ्ना अनेकौँ मान्यहरूलाई लिएर व्यवधान खडा गर्ने, गति रोक्न खोज्ने, यी सबै कुराहरू तपाईँहरूले देख्नुभएको छ। त्यसका बावजुद हामीले काम गरेका छौँ, यिनीहरूले व्यवधान गरेकै हुन्। त्यसकारण मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। यस मैले गरेको अहिलेको संक्षिप्त व्याख्या भएकै छ। एमसिसी यथास्थितिमा, यो भ्रम नपार्नु कि कुनै सुधार गरेर यथास्थितिमा पास हुँदैन भन्दै नि, अनि घरमा गएर यिनले पढेको हो, यो यो कुरा भनेर घरमा गएर पढेको कुरो एमसिसीमा लागु हुन्छ, त्यस्तै त हो नि, घरमा गएर पढे जस्तै हो। यथास्थितिमा जुन सम्झौता हो त्यही सम्झौता पारित भयो, जुन सम्झौता भएको थियो त्यही सम्झौता र जनतालाई धोका दिने कोसिस गर्छ, यसमा हामीले यहाँ भनेका छौँ। यस्तो धोका दिएको।
पटक पटक देख्दा देख्दै पार्टीका कार्यकर्ताहरू होला विभिन्न कारणले भावनात्मक पुरानो विदेशी सम्बन्ध अनेक होला, तर बुझी बुझिकन जानी जानिकन जब गलत ठाउँमा लगिरहेको छ भन्ने थाहा भयो, एउटा Pied Piper of Pied Piper of एउटा सहरमा मुसाले साह्रै दुःख दिएपछि एउटा अर्को सहरबाट चाहिँ खोजेर ल्याएछन् एउटा बिन बजाउनेवाला, बाँसुरी बजाउनेवाला, अनि उसले बाँसुरी बजाउँदै लगेर सबै मुसाहरूलाई पछि तिनीहरूले पैसा दिएन, उसले फेरि फिर्ता ल्यायो, हटाइदियो सहरमा। तर एउटा कुरा के हो भने आजको हाम्रो युवा जमातले एउटा मान्छेले जनयुद्ध भनेर बाँसुरी बजायो, जनयुद्धमा 17,000 मान्छे लाइन लागेर मर्न तयार हुने, अर्कोपल्ट अर्को भन्यो एमसिसी राष्ट्रघात भन्यो, अब अर्को भन्यो, फेरि गठबन्धन टुट्ने भएको हुनाले यो जोगाउनु पर्यो, त्यसकारण पास गर्नु पर्यो भने जता जता बाँसुरी खड्काएर बजायो त्यतै त्यतै आजको युवा पङ्क्ति कुद्ने, आजका बुद्धिजीवी, आजको संसार जगत, आजको सचेत दुनियाँ एउटा मान्छेको गलत बाँसुरी पछाडि नै कुद्ने, यो कुरा उचित हुँदैन। त्यसकारण म सबै साथीहरूलाई यस्ता भ्रमहरूबाट, यस्ता धोकाहरूबाट मुक्त हुन र कमसेकम आफ्नो बुद्धिको प्रयोग, देशप्रति इमान्दार, देशका निम्ति काम गरौँ, देशका निम्ति गरौँ। यसका निम्ति के गर्नुपर्छ मैले भन्नु, हामी देशका निम्ति काम गर्नका निम्ति सबै महानुभावहरूलाई सँगै मिलेर देश साथीहरूको जिज्ञासा।
अनि यससँगै अध्यक्षले एउटा के कुरा भन्नुभयो भने यो चाहिँ डेट प्रस्ताव, यो अधिवेशन अन्त्यसँगै यो एमसिसीको प्रस्ताव मैले 75मा 76 असार 30 मा पेस गरेको थिएँ, त्यो डेट भइसकेको प्रस्ताव चाहिँ कन्टिन्यू गरियो भनेर भन्नुभयो। यो अध्यक्षले यसो भनिरहँदा चाहिँ हाम्रा पूर्व सभामुख, हामी सबैले सभामुख भन्ने बित्तिकै सुभाष सरलाई नै सम्झिन्छौँ, उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँहरू बिच चाहिँ केही समय त भेटघाट नभएको हो कि सुभाष सरले चाहिँ यही मौकामा त्यो साँच्चै संसदबाट पारित भएको एमसिसीको प्रस्ताव डेट प्रस्तावै थियो त? अर्को हामी संसदीय मामलामा अलिअलि समाचार लेख्ने साथीहरूले के ठान्छ भने सुभाष सरले बोलिसकेपछि चाहिँ हामी संविधान पनि हेर्नु पर्दैन भन्ने मान्यता राख्छौँ। सुभाष सर पनि यही भएको मौकामा चाहिँ त्यो साँच्चै डेट प्रस्ताव नै संसदबाट अनुमोदन भएको त अलिकति प्रश्न पारिदिनु भयो।
नमस्कार, म दिपेश है। एकदमै धेरै उठेको एउटा दोहोऱ्याइएको कुरा चाहिँ सभामुखले अगाडि बढाउन दिनु भएन भन्ने विषय एकदमै धेरै आएको थियो। यहाँनिर के देखिन्छ भने अहिले नेपाली काङ्ग्रेसले चाहँदाखेरि चाहिँ यो अगाडि बढ्ने, तर त्योभन्दा ठुलो दल, संसदको त्योभन्दा ठुलो दल एमाले चाहँदा नबढ्ने गरी कसरी यो चाहिँ सभामुखले रोक्नु भयो त? यहाँनिर सभामुखलाई दोष दिने कुरा मात्रै हो कि एमालेको पहल कदमी पुगेन भन्ने एउटा प्रश्न। दोस्रो चाहिँ यो सरकार परामर्शबाट बनेको सरकार एउटा, दोस्रो त्यो परामर्शबाट बनेको सरकार बनेको विषयमा विरोध गर्दै तपाईँहरू संसदमा सबभन्दा ठुलो दलका हिसाबले तपाईँहरू विरोध गर्दा गर्दै यो प्रक्रिया अगाडि बढेको छ। तपाईँहरूले यसलाई असंवैधानिक र गैर कानुनी भनेर अघि भर्खरै अध्यक्षले पनि भन्नुभयो। त्यसभन्दा पछि तपाईँहरूले चुनाव जितेर सरकारमा जानुभयो भने यस्तो गैर संवैधानिक गैर कानुनी ढङ्गले पारित भएको यो सम्झौतालाई कार्यान्वयन गर्नुहुन्छ वा कानुनी या संवैधानिक ढङ्गले अगाडि बढाएर आउनुहुन्छ, के गर्नुहुन्छ? धन्यवाद।
यो
यो एमसिसी चाहिँ अहिले केपी ओलीलाई जति चिन्छ त्यत्तिकै गाउँघरसम्म सुन्ने भएको चिन्ने भएकोले चाहिँ अलिकति एमाले यो 15 गतेपछि प्रश्न पारे आफ्नो धारणा यो राम्रै भयो जस्तो लाग्यो। अनि यो राष्ट्रियताको कुरा उठ्दाखेरि अब एमसिसीसँग जोडिया छ। अमेरिकाको एकजना कर्मचारीले प्रधानमन्त्री सहित सबैजनालाई लाइन लगाएर फोन गर्ने क्रममा केपी ओली पनि पर्नुभयो भन्ने सुनियो, त्यसको खण्डन खासै सुनिएन, आएको हो कि होइन। र त्यसले चाहिँ हाम्रो देशको यो सार्वभौमता कुरा उठाउँदै गर्दाखेरि यसरी अमेरिकाले 27 गते फोन गर्ने, त्यसपछि एमसिसीको लगातार बहस हुने, एमाले चाहिँ अब हिजो जुन एमाले नेताले भन्नुहुन्छ यो जेन्डर क्लियर हुन्न थियो हिजो, आज एमालेको जेन्डर चाहिँ प्रष्ट छ भन्ने थियो, आज चाहिँ पारिभाषिक ठिकै भयो भन्ने जस्तो सुनियो। अनि यो अलिकति अप्ठ्यारो परेको हो कि मुलुकमा अलिकति अप्ठ्यारो परेको हो कि के हो, अलिकति प्रश्न पार्नुहुन्थ्यो कि। शैलेन्द्र राई, अनलाइन खबर।
सकौँ है त।
म सृजना घिमिरे, ग्यालेक्सी फोकेटे। यहाँले व्याख्यात्मक टिप्पणीका हकमा अथवा भनौँ व्याख्यात्मक घोषणाका हकमा यो चाहिँ जनता छल्ने, जनतालाई भ्रममा पार्ने एउटा खेलो मात्र हो भनेर भन्नुभयो। हुन त एमाले 12 बुँदामा नै स्पष्टीकरण ल्याएको रहेछ। यो गर्दा चाहिँ 25 वर्षअघि महाकाली सन्धि अनुमोदन गर्दा त्यति बेला 6वटा बैठकमा छलफल भएको रहेछ। तत्कालीन प्रमुख प्रतिपक्षी को थियो भनेर मैले भनिरहनु परेन, सरकारको नेतृत्व कसले गरेको त्यो पनि भन्नु परेन। त्यति बेला चाहिँ उहाँहरूबिच 4 बुँदे सङ्कल्प, जसलाई चाहिँ राष्ट्रिय सङ्कल्पको रूपमा ग्रहण गर्ने र त्यसलाई टुङ्गोमा पुर्याउन चाहिँ सर्वदलीय संसदीय संयुक्त समिति गठन गर्ने भन्ने नाममा जनतालाई ठगिए जस्तै अथवा भनौँ जनतालाई भ्रममा पारे जस्तै हो आजको यो व्याख्यात्मक टिप्पणी, वा एमालेलाई पनि यसबारेमा थाहा थियो? पहिलो प्रश्न। अर्को अलिकति अगाडिको साथीले पनि भनिसक्नु भएको छ, एमाले हामीलाई यो छलफलको प्रक्रियामा भाग लिन दिएन, वातावरण बनाउन दिएन भनिरहँदाखेरि भीम रावल आज एमालेका सांसद हो कि होइन? मेरो प्रश्न। अन्तिममा यहाँ लेखिएको छ, अहिले राष्ट्रिय राजनीति लिग बाहिर गएको छ, एमाले लिगमा ल्याउन के गर्छ? धन्यवाद।
हेलो, नमस्ते, म विकास आचार्य ग्लोबल टेलिभिजनबाट। मैले आज चाहिँ एमसिसी अनुमोदन भइसकेपछि एमाले चाहिँ अहिलेसम्म सारेको यो अस्वाभाविक मौनता चाहिँ ठ्याक्कै ठिक थियो वा बेठिक थियो भन्ने पनि सुन्न चाहिरहेको थियो। त्यो चाहिँ अलिकति घुमाउरो पारामा आएको जस्तो महसुस मैले गरेँ। ठ्याक्कै चाहिँ के हो त, एमालेको धारणा एमसिसीमा ठिक हो, यस्तै हुनुपर्थ्यो भन्ने हो वा गलत हो भन्ने हो, एउटा कुरा यो चाहन खोजेँ मैले। र अर्को चाहिँ चुनाव पनि नजिक आइरहेको बेलामा दोष अरूलाई नै थुपारेर एमसिसीमा राष्ट्रिय घाती वा राष्ट्रवादी भन्ने चाल एमाले चल्न खोजेको हो कि, यसमा चाहिँ ठ्याक्कै एमाले कसरी अगाडि बढ्छ यो कुरा। र यो विषय गठबन्धन टुक्र्याउन जुन एमाले खेल्यो, जुन भूमिका खेल्यो पनि भन्छु, किनभने हामी मध्यरातसम्म बसेर एमाले अध्यक्ष केपी ओली घरमा बसेर रिपोर्टिङ गरिरहँदाखेरि निकै लामो समयसम्म कुरा भएको थियो, तर त्यसले सार्थकता नपाएपछि अब एमसिसीमा एमालेको ठ्याक्कै अब चाहिँ के हो भन्ने कुरालाई चाहिँ के त यति सोध्न चाहेँ।
फेरि एकजना भन्नुभयो सुभाष दाईले बोले संविधान गर्दैन, अरूले बोल्यो भने सुभाषजीप्रतिको विश्वासलाई मैले भनेको कुरा संविधान र संसद प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम तपाईँलाई विश्वास लागेन भने आफै पल्टाएर हेर्नुहोस्, बढी विश्वास आफै गरेको किताब पाइन्छ नि, आफै पल्टाएर हेर्नुहोस्, बुझ्नुहोस्। त्यति एउटा अधिवेशनमा प्रस्तुत प्रस्ताव त्यस अधिवेशनमा निर्णय भएन, त्यो स्वतः त्यो प्रस्ताव। अर्को अधिवेशनमा सरकारले फेरि अर्को प्रस्ताव, त्यही प्रस्ताव पनि हुनसक्छ तर नयाँ ढङ्गले प्रस्तुत गर्नुपर्दछ, अनि मात्रै त्यो त्यस अधिवेशन यो हाम्रो संविधान व्यवस्था हो। केही साथीहरूलाई सभामुखले भनेको कुरामा ध्यान गएन कि म कुनै हालतमा पनि पेश गर्दिनँ भनेको कुरा, एउटा सभामुखले सरकारले निर्णयार्थ संसदमा पेश गर्न भनेर प्रस्तुत गरेको कुनै पनि प्रस्तावलाई सभामुखले त्यसरी रोक्न मिल्दैन। जवाबदेही सरकार हुन्छ, न्यायाधीश होइन सभामुख। यो प्रस्ताव पेश गर्न दिन्छु, यो दिन्न। अर्को देशसँग भएको सम्झौता सही छ कि गलत सांसदहरूले निर्णय गर्ने हो, सभामुखले होइन। संसदमा पेश गर्नै दिन्न भन्ने सभामुखको कुरो त्यो पदीय हैसियतभन्दा बाहिरको र त्यो अस्वाभाविक, अनुचित, गैर कानुनी र सभामुखको पदीय मर्यादा र हैसियतभन्दा बाहिरको कुरा हो। यो कुरा यहाँहरूले बोलेको सुन्नुभएकै होला, होइन भने अझै पनि खोजेर सुन्दा हुन्छ।